दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै चीन भ्रमणमा गएको बेलामा बीआरआई सम्झौता गर्नुभयो। बीआरआई सम्झौता अनुदान हो कि ऋण हो, यो विवाद अझै पनि जारी छ। जाने बेलामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको अनुमति लिएर अनुदान बाहेक ऋण सम्झौता नगर्नु भन्ने सन्देश लिएर जानुभएको थियो। उहाँको प्रयास त त्यही भयो, राम्रो कुरा हो। नेपाली काङ्ग्रेसले अनुदानको लागि प्रयास गरिराखेको छ, अनुदानमै पाइन्छ भने किन ऋण लिने, यो त राम्रो कुरा हो। तर चिनिया पक्षको बीआरआईको पोलिसी के हो? पहिले त्यो पोलिसी अन्तर्गत चिनियाले त व्यवहार गर्ने भए। चिनियाहरूले बीआरआई प्रोजेक्ट अनुदान होइन, यो सकेसम्म बीआरआईमा जोडिने जति पनि देशहरू हुन्छन् ती देशहरूले सकेसम्म आफ्नै लगानीबाट बीआरआईको प्रोजेक्टमा आफ्नो काम गरून्, आफूलाई आवश्यक पर्ने काम आफै गरून् आफ्नै लगानीमा। एक अर्को कुरो, यदि लगानी गर्न सक्दैनन् आफै भनेपछि ऋणले न्यूनतम ब्याज दरमा कर्जा उपलब्ध गराउँछ, अनुदान दिँदैन। यति तिनवटा कुरा स्पष्ट छन्। यो तिनवटा कुरा स्पष्ट हुँदाहुँदै नेपाली काङ्ग्रेसले के भन्यो? अनुदानमा पाए लिने, होइन भने ऋण नलिने, जतिसुकै सस्तो ब्याजदर होस् नलिने भनेर नेपाली काङ्ग्रेसको आदेश लिएर प्रधानमन्त्री केपी ओली चीनतिर जानुभयो। तथापि चीनसँग एउटा सम्झौता गरेर उहाँ आउनुभयो। अब त्यसलाई एड भनेर एउटा नयाँ शब्द थपिदिनु भयो। त्यो शब्दले उहाँलाई कति सुरक्षित बनायो, कति असुरक्षित बनायो, त्यो आफ्नो ठाउँमा छ। ग्रान्टको ठाउँमा एड थपेर सुरक्षित भइहाल्छु भन्ने उहाँको सोचाइ थियो। तर जब नेपाल फर्केर आउनुभयो, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको जमघटमा यो ऋण होइन अनुदान हो, अनुदान प्राप्त गर्ने गरिकन सम्झौता गरेर आएको छु। अब यसमा फेरि विभिन्न थरीका व्याख्या गरेर यसलाई पुनः सोध्ने काम नगर्नु, अब उहाँले यसरी डिक्टेट गर्नुभएको थियो। तर केही दिन अगाडि फेरि केपी ओलीले बोलिदिनु भयो, यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, दुईटै सम्भावनालाई स्वीकार गरेर सम्झौता गरिएको छ। यो सही कुरा हो। पछिल्लो पटक जो केपी ओलीले बोल्नुभयो यो सही कुरा बोल्नु भएको छ। उहाँले बोल्नु भएको यो सही कुरालाई समर्थन जनाउँदै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीआरआई सम्झौता गरेर जो प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किनु भएको छ त्यो ठिक छ, त्यो स्वागतयोग्य छ। बीआरआई सम्झौतालाई हाम्रो पार्टीले स्वागत गर्छ भनेर खुलस्त गरिदिनु भएको छ। नेपाली काङ्ग्रेसभित्र बहस चर्किरहेको छ, यदि केपी ओलीले ऋण सम्झौता गरेर आएका हुन् भने यो सम्झौता मान्य छैन, धम्की दिइरहेको छ नेपाली काङ्ग्रेसले। मान्य छैन भन्दै धम्की दिँदै आइरहेको छ। नेपाली काङ्ग्रेसको धम्कीका अगाडि फेरि केपी ओलीले बोल्दै गर्नुहुन्छ, मैले ऋण सम्झौता त गरेकै होइन, यो त अनुदानमै लिने गरिकन मात्रै सम्झौता गरेर आऊँ। हाम्रो नेपालको अहिलेको परिस्थिति ऋण लिएर परियोजना सञ्चालन गर्न सक्ने अवस्था छैन भनेर मैले स्पष्ट रूपमा भनिरहेको छु भनेर फेरि बोल्नुहुन्छ। तर बीआरआई के हो त? अनुदान हो कि कर्जा हो? यो बहस जारी छ, सकिएको छैन। मैले प्रश्न अघि पनि भनिसकेँ दर्शकवृन्द कि बीआरआई चीनको महत्वाकांक्षी परियोजना हो, जुन परियोजनाले 153वटा देशहरूलाई सडक सञ्जालसँग र विद्युतीय प्रसारण लाइनसँग जोड्ने हो, रेलवे लाइनसँग पनि जोड्ने हो। यी तीनवटा लाइनसँग जोडिनु सँगसँगै प्रत्येक 153वटा देशहरूभित्र प्रत्येक देशमा उत्पादित वस्तु अर्को देशमा निर्यात गर्न सक्ने अथवा अर्को देशमा उत्पादित वस्तु आफ्नो देशमा आयात गर्न सक्ने एउटा सञ्जाल हो। सबैले सबैतिर व्यापार गर्न सकियोस्, सबैले सबैतिरबाट व्यापारिक पहुँच गर्न सकियोस्, सबैतिरबाट लाभ प्राप्त गर्न सकियोस्, एकले अर्काबाट शुभलाभ प्राप्त गर्न सक्ने यो महत्वाकांक्षी परियोजना हो। यसले बीआरआई चीनको यस्तो नीति हो जुन नीतिले संसारका सबै देशहरूलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने, कोही पनि समृद्धिको बाटोमा जानबाट नरोकियोस्, अवरोध कसैलाई नहोस्। रेलवे बाटो भएन, समुद्री तटसम्म जान सकिएन अथवा विद्युत भएन, यी सबै खालका समस्याहरू कसैका अगाडि, कुनै पनि देशका अगाडि देखा नपरोस्। यो बीआरआईको कन्सेप्ट स्पष्ट छ। बीआरआईलाई एमसीसी सम्झौतासँग तुलना गर्ने केही उपबुजुर्गहरू पनि छन् नेपालमा, निकै विद्वान ठान्छन् उनीहरूले आफूलाई। तर एमसीसी स्पष्ट छ, एमसीसी अमेरिकाको एमसीसी कानुनसँग सम्बन्धित हुन्छ। एमसीसी कानुन अमेरिकाले जति बेला जुन तरिकाले संशोधन गर्छ, जुन जुन देशमा एमसीसी सम्झौता लागू भएको हुन्छ ती देशहरूले परिवर्तित एमसीसी कानुनलाई पालना गर्न पर्ने बाध्यता हुन्छ। त्यो एमसीसी कानुनले सैन्य सम्झौतामा पनि जोड्न सक्छ। उदाहरणको लागि एसपीपी निकै चर्चा आइरहेको छ, पछिल्लो चरणमा आयो आइपिएस, इन्डो प्यासिफिक स्ट्राटेजी। यी सबै सम्बन्धहरूमा अमेरिकाले एमसीसी सम्झौतासँग जोडिएका देशहरूलाई बाँध्न चाहन्छ, चाहे उसले सैन्य योजना ल्याओस्, चाहे अन्य जुनसुकै किसिमका उसका चाहना अनुसारका योजना ल्याओस्। नेपालको संविधानले, नेपालको कानुनले अथवा एमसीसी सम्झौता लागू भएको जुनसुकै देशको कानुन वा त्यो देशको संविधानले पनि एमसीसी सम्झौताका शर्तहरूलाई विस्थापित गर्न सक्दैन। यदि सम्बन्धित एमसीसी सम्झौता लागू भएको देशको मूल कानुन र एमसीसी सम्झौताका शर्तहरू बाझिएको खण्डमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन्। यो कुरा एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ र यस्तो सम्झौता संसदबाट पारित भएको छ। संसदबाट सबै राजनीतिक दलका नेताहरूले कमिटमेन्ट गरेका छन्। यो मैले धेरै पटक चर्चा गरिसकेको छु। त्यसकारण एमसीसी सम्झौता र बीआरआई सम्झौता धेरै फरक हो। एमसीसी सम्झौता अमेरिकाको सैन्य परियोजनासँग पनि जोडिएको, उसको युद्ध रणनीतिसँग जोडिएको परियोजना हो भने बीआरआई सम्झौता चीनको विकास योजनासँग मात्र जोडिएको परियोजना हो। यो सबै देशहरूलाई विकासको सञ्जालमा जोड्नको निम्ति, सडक सञ्जालमा जोड्नको निम्ति, रेलवे सञ्जालमा जोड्नको निम्ति र विद्युत सञ्जालमा जोड्नको निम्ति ल्याइएको जनउपयोगी अथवा समाज उपयोगी परियोजना हो। यसरी व्याख्या गर्न सकियो भने बीआरआईलाई स्पष्ट रूपमा बुझ्न सकिन्छ। अब बीआरआई के हो, अनुदान हो कि ऋण हो, यो विषयमा मैले अघि पनि चर्चा गरिसकेँ। बीआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ, यसको शब्दले नै स्पष्ट गरिरहेको छ। त्यसकारण बीआरआईमा जोडिन चाहने जुन जुन देशहरू छन् ती देशहरूले बीआरआई मातहतका कुनै पनि प्रोजेक्टहरू सञ्चालन गर्नको लागि, जस्तो हाम्रो देशमा अहिले रेलवे लाइन ल्याउने कुरा छ चीनबाट काठमाडौँसम्म सिगात्से हुँदै, चीनको सिगात्से हुँदै काठमाडौँसम्म रेल लाइन विस्तार गर्ने सवालमा काठमाडौँसम्म नेपालले ल्याउन सक्छ कि सक्दैन? नेपालले आफ्नै लगानीबाट ल्याउन सक्छ, ल्याउन चाहन्छ भनेपछि त्यो नेपालको चाहनाको कुरा हो। नेपाललाई आवश्यक छ कि छैन? पहिले नेपाललाई चीनको सिगात्सेबाट काठमाडौँसम्म रेल लाइन ल्याउनु पर्ने आवश्यकता छ कि छैन? यातायात सञ्जाल खोल्नु आवश्यक छ कि छैन? विद्युत प्रसारण यहाँसम्म गर्नु आवश्यक छ कि छैन? पेट्रोलियम पदार्थको पाइपलाइन ओछ्याउनु आवश्यक छ कि छैन? त्यो नेपालले पहिचान गर्ने कुरा हो। नेपालले पहिचान गरिसकेपछि नेपालले चीनसँग परियोजना सम्झौता गर्ने कुरा हो। त्यसपछि नेपालले आफै लगानी गर्न सक्छ कि सक्दैन? लगानी गर्न सक्छ भने लगानी गर्ने, लगानी गर्न सक्दैन भने के गर्ने त? त्यो परियोजना सम्पन्न गर्ने कि नगर्ने? त्यो परियोजनामा हात हाल्ने कि नहाल्ने? नेपालको विकासको निम्ति आवश्यक छ, नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति त्यो परियोजना यदि आवश्यक छ भनेपछि त्यो परियोजनालाई हामीले आत्मसात गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। हाम्रो लगानी गर्ने क्षमता छैन भने के गर्ने त? सकेसम्म चीनले यदि अनुदानबाटै दिन्छ भनेपछि हात जोडौँ, अनुनय विनय गरौँ, प्रस्ताव गरौँ। पहिले त प्रस्ताव गरे मान्दैन, हात जोडौँ, हामीसँग आर्थिक क्षमता छैन हजुर, हामीलाई तपाईँहरूले सहयोग गरिदिनु पर्यो, जति सक्नुहुन्छ सहयोग गर्नु पर्यो, आधा भए पनि तपाईँहरूले अनुदान दिनु पर्यो भन्नु पर्यो। चीनले के गर्छ? त्यो चीनको इच्छाको कुरा हो। चीनले गर्न सक्दैन, अनुदान म दिनै सक्दैन, तपाईँहरूलाई अनुदान दिन्न म भन्यो भने के गर्ने त? छोडिदिने, भाँडमा जाओस् तिम्रो परियोजना, हामीलाई चाहिएको छैन रेलवे लाइन, हामीलाई चाहिएको छैन सडक विस्तार, हामीलाई चाहिएको छैन विद्युत प्रसारण लाइन, हामीलाई चाहिएको छैन पेट्रोलियम पदार्थको पाइपलाइन।
भन्न सक्नु पर्यो कि होइन, हामीलाई विकास चाहिएको छ, हामी विकासको गतिमा अगाडि बढ्नु छ, नेपाली जनताको जीवनस्तर उठाउनु छ, नेपाललाई आत्मनिर्भर बनाउनु छ। नेपाल भारत निर्भर भएर मात्र बस्न हुँदैन। उत्तरतिरको छिमेकी देश चीनतिर पनि हाम्रो नाका खोल्नुपर्छ। हाम्रो विकासको नाका उत्तरतिरबाट पनि खोलियो भने सधैँभरि भारतको नाकाबन्दीको सामना गर्न हामीलाई बाध्यता हुँदैन। यदि त्यसो हो भने कर्जा पनि स्वीकार गर्नु पर्यो। कर्जा स्वीकार गरिसकेपछि त्यो कर्जा तिर्नको निम्ति गर्नु पर्यो नि त। रेलवे लाइन आइसकेपछि त्यो रेलवे लाइनको उपयोग गर्न सक्नु पर्यो। यातायात खुल्यो भने यातायातको उपयोग गर्नु पर्यो। जे जति खुल्छन् सम्भावनाहरू, ती सम्भावनाहरूलाई सदुपयोग गर्दै देशलाई विकासको गतिमा अगाडि बढाउँदै, देशलाई आत्मनिर्भर तुल्याउँदै, लिएका कर्जाहरू सबै चुक्ता गर्दै अगाडि बढ्दै जाने हो। होइन अनुदान दिन्न भने ठिक छ, हामी यत्तिकै बसौँ, हामीलाई किन चाहिएछ रेल, ठिक छ, रेलवे लाइन चाहिएछ भने चाहिएको छैन, बसौँ त्यसो भए। नेपाली काङ्ग्रेसको चाहना यही हो। अथवा बीआरआई सम्झौताबाट अनुदान पाइयो भने लिने, नत्र कर्जा नलिने भन्ने जति पनि महानुभावहरू हुनुहुन्छ देशभित्रका नेपाली मुकुण्डोधारीहरू जति हुनुहुन्छ, उहाँहरूले गम्भीरतापूर्वक बुझ्नुपर्दछ। अरू सबै देशहरूबाट, अरू सबै जस्तो आइएमएफ लगायत विश्व बैंक जतिबाट हामीले कर्जा लिने गरेका छौँ, ती सबै निकायहरूबाट लिइने कर्जाको ब्याजभन्दा निकै सस्तो ब्याज दर छ चीनको बीआरआई परियोजनामा चीनले लगानी गर्ने कर्जामा। त्यसकारण यो स्वीकार गर्न हामी किन पछि पर्ने त? प्रधानमन्त्री केपी शर्मा ओलीले जे घोषणा गर्नुभएको छ आएर अहिले पछिल्लो पटक, यो अनुदान पनि हुन सक्छ, ऋण पनि हुन सक्छ, ठिक हो, सही कुरा हो। प्राप्त हुन्छ अनुदान, यदि अनुदान चीनले दिँदैन भने न्यूनतम ब्याज दरमा कर्जा भए पनि ऋण भए पनि लिएर देशको विकासको गति अगाडि बढाउनै पर्छ। देशलाई आत्मनिर्भर तुल्याउनको निम्ति विभिन्न विकासका पूर्वाधारहरू एकपछि अर्को फड्को मार्दै अगाडि बढ्नुपर्छ। यो नै बीआरआईको सबैभन्दा दीर्घकालीन योजना हो भन्ने कुरा बुझ्न सक्नु पर्यो सबभन्दा। यदि नेपालको विकास गर्नु छ भने नेपाललाई विश्वका 153वटा देशहरूको सडक सञ्जालसँग जोड्न आवश्यक छ। यदि 153वटा देशहरूको सडक सञ्जालसँग हामी जोडिन सकेनौँ, बीआरआईबाट भाग्यौँ, अनुदान पाइन्न भने हामी जोडिन्नौँ भनेर हामी यदि बीआरआईबाट पन्छिन खोज्यौँ भने हामी दीर्घकालसम्म भारत निर्भर भएर बस्नुपर्ने बाध्यता हुनेछ। भारतले दिए खाने, भारतले दिएन भने नखाने, भारतले नाकाबन्दी गरिदियो भने हाहाकारमा पिल्सिने, भारतले सबै जलसम्पदाहरू लगेर विद्युत जति भारतको कब्जामा लिने वातावरण एमसीसी सम्झौताले पनि बनाइसकेको छ। त्यही परिवेशमा पिल्सिने बाहेक अर्को केही पनि हुँदैन। त्यसकारण बीआरआई सम्झौता स्वागतयोग्य छ भनेर प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि खुलासा गरिसक्नुभयो। तर एकातिर प्रचण्डले बीआरआई सम्झौता गरेर आएका केपी ओलीलाई स्वागत गर्नुहुन्छ, अर्कोतिर केपी ओलीको अहङ्कारजन्य अभिव्यक्ति कसरी आइराखेको छ सुन्नु भएको छैन। प्रचण्ड भनेको यस्तो अराजक मान्छे हो जसले अहिले अराजकतावादीहरूको झुन्डलाई बोकेर हिँडिरहेछ, भ्रष्टाचारीहरूको झुन्डलाई बोकेर हिँडिरहेछ, सबै मान्छेहरूका विरुद्धमा विभिन्न ठाउँमा उजुरी गर्ने उद्दण्डतावादीहरूलाई बोकेर हिँडिरहेछ। यो प्रचण्ड यो देशको सबैभन्दा ठुलो समस्याको जड भयो भनेर केपी ओलीले भिडियो भाइरल गराउनु भएको छ। यो कति शोभनीय अभिव्यक्ति हो उहाँ। सबभन्दा पहिले त उहाँले नेपाली काङ्ग्रेसका सबै भ्रष्टाचारमा विभूषित भएका व्यक्तिहरूलाई बोकेर मन्त्री परिषद निर्माण गर्नुभएको छ। उहाँले नेपाली स्काउटलाई 6 अरब रुपियाँ तिर्न बाँकी रहेका व्यक्ति अहिले ऊर्जा मन्त्री बनाउनु भएको छ प्रधानमन्त्री केपी ओलीले। अनि नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न जग्गा काण्डमा मुछिएकी डाक्टर आरजु राणा चर्चामा त हुनुहुन्छ उहाँ, सञ्चार माध्यमहरूमा आइरहेको छ। सञ्चार माध्यमहरूमा आइसकेपछि जवाबदेहिता त हुनु पर्यो नि, जवाब त दिनु पर्यो। त्यो जवाफ उहाँले दिने कि नदिने, त्यो जवाफ स्पष्टसँग दिनु पर्यो। म चोखो छु भन्ने कुरा पुष्टि गर्न सक्नु पर्यो। तर उहाँलाई परराष्ट्र मन्त्री बनाएर राख्नु भएको छ। त्यसै गरी नेपाल बाल सङ्गठनको जग्गा हिनामिनामा गणेशमानजीकी सुपुत्री जहाँ जोडिनुहुन्छ गणेशमानजीका सुपुत्र प्रकाशमान सिंहजी। सबै भ्रष्टाचारीहरूलाई बोकेर मन्त्री परिषद बनाउने अनि गाली गर्ने प्रचण्डलाई। प्रचण्डभन्दा दुष्ट केपी ओलीको लागि कोही छैन। जुन व्यक्तिले समर्थन जनाइरहेको छ बीआरआई सम्झौतामा, जो बीआरआई सम्झौता नेपालको समृद्धिको निम्ति आवश्यक छ, धेरै नेपाली जनताको चाहना पनि हो, धेरै कम्युनिस्ट घटकहरूको चाहना पनि हो, देशको विकासको गतिलाई अगाडि बढाउने सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम पनि हो। तर यो कार्यक्रमलाई सहयोग समर्थन जनाइराख्ने प्रचण्ड सबैभन्दा दुष्ट भयो प्रधानमन्त्री केपी ओलीको लागि, सबैभन्दा काम नलाग्ने भयो प्रधानमन्त्री केपी ओलीको लागि। अनि नेपाली काङ्ग्रेसका नेताहरू जसले बीआरआईको विरोध गरिरहेका छन्, यो देशको समृद्धिको बाटोलाई अवरोध गर्न खोजिरहेका छन्, यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भिडन्तको थलो बनाउने अमेरिकी योजनामा लम्पसार पर्न खोजिरहेका छन्, उनीहरूसँग मित्रता गाँसेर प्रचण्डलाई धिक्कार्ने, प्रचण्डलाई गाली गर्ने, जो प्रचण्डको कारणबाट यो देशमा केही रूपान्तरण ल्याउन खोजिएको छ, भ्रष्टाचार विरुद्ध के गर्न खोजेका थिए उनले, त्यो भ्रष्टाचारलाई अवरुद्ध गर्ने नेपाली काङ्ग्रेस केपी ओलीको सारथी बन्यो, केपी ओलीको सहयोगी बन्यो र केपी ओलीले उनीहरूकै प्रशंसा गर्नुपर्ने यो बाध्यता कहाँबाट आइपुग्यो? र केपी ओलीको एउटा प्रवृत्ति, जसलाई केपी ओली प्रवृत्ति भन्दा पनि हुने भइसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विगतकालमा जुन बेला प्रधानमन्त्रीमा हुनुहुन्थ्यो केपी ओली दोस्रो पटक, त्यो बेला गगन थापाले बोलेका शब्दहरू यदि सम्झने हो भने आश्चर्य लाग्छ, आज केपी ओलीले नेपाली काङ्ग्रेससँग कसरी सत्ता सहयात्रा गरिरहनु भएको होला। नेपाली काङ्ग्रेसले जे भन्छ त्यही काममा घिसारिनुपर्ने बाध्यता छ, जो उहाँको इच्छा विपरीत पनि छ, देशको हित विपरीत पनि छ, नेपाली जनताको चाहना विपरीत पनि छ। तर दोष कसलाई दिनुहुन्छ त उहाँले? प्रचण्डलाई, माओवादीलाई। माओवादी आएदेखि यो देश बर्बादीको खाडलतिर गयो, उहाँको अभिव्यक्ति यही आइरहेको छ। दर्शकवृन्द, तपाईँहरू आफै छुट्याउनुहोस्, केपी ओलीले अहिले प्रचण्डलाई धिक्कार्नुको पछाडि कारण के होला, यो हुन सक्छ भनेर तपाईँहरूले यो युट्युबको कमेन्ट बक्समा लेखिदिनु होला। त्यो महत्त्वपूर्ण सुझाव पनि हुन सक्नेछ प्रधानमन्त्री केपी ओलीको लागि। हस्, नमस्कार, म निमकान्त पाण्डे।